दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारी निकायमा भ्रष्टाचार भए कार्यालय प्रमुख नै जिम्मेवार हुने बालेन्द्र शाह बालेनको कडा चेतावनी। ओली र लेखकले म्याद थप्न भर्चुअल माध्यमबाट अदालतमा उपस्थित गराइयो। दर्शकवृन्द, भटाभट बिचौलिया छोपिँदै भरतपुर मालपोत कार्यालयबाट समातिए 16 बिचौलिया। पाथरमा पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु, दुईजना घाइते। डीपीलाई सभामुखको उम्मेद्वार बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। मुलुकको व्याप्त भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्न कडा कदम चाल्ने सरकारको यस्तो सङ्केत। दर्शकवृन्द, प्रधानमन्त्री बालेनसँग मक्ख देखिए हर्क साम्पाङ, आखिर किन मक्ख देखिए त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। गृहमन्त्री सुदन गुरुङद्वारा दुई अध्यादेश संशोधन प्रस्ताव पेश। एमाले सांसद बादलले संसदमा गरे प्रश्नै प्रश्न। ओली पक्राउ परेपछि एमालेको हालत खराब। दर्शकवृन्द, सदनमा मेरो भूमिका पक्ष विपक्ष नभई निष्पक्ष हुनेछ। महावीर पुन। प्रतिनिधि सभाको अर्को बैठक चैत 22 गते बस्ने र पूर्व युवराज पारस शाहको मुटुमा राखिएको आइसिडीको ब्याट्री फेरियोबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सरकारी निकायमा कुनै पनि किसिमको भ्रष्टाचार वा अनियमितता भएमा सम्बन्धित कार्यालय प्रमुखलाई नै प्रारम्भिक रूपमा जिम्मेवार बनाउने कडा चेतावनी दिएको छ। मुख्य सचिव सुमन राज अर्यालले सबै मन्त्रालय, आयोग र कार्यालयका सचिवहरूले परिपत्र गर्दै सुशासन कायम गर्न कडा निर्देशन दिएका छन्। गत भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको जनआन्दोलन र फागुन 21 को निर्वाचनपछि बनेको नयाँ सरकारले सुशासनलाई उच्च प्राथमिकतामा राखेको पत्रमा उल्लेख छ। अन्तर्राष्ट्रिय प्रतिवेदनहरूमा नेपालको अवस्था निराशाजनक देखिएको भन्दै सरकारले सार्वजनिक निकायमा हुने नीतिगत, संस्थागत र प्रक्रियागत भ्रष्टाचार अन्त्य गर्ने बताएको छ। दर्शकवृन्द, मन्त्रालय मातहतका निकायबाट हुने सेवा प्रवाह, विकास निर्माण, राजस्व प्रशासन, ठेक्का तथा खरिद प्रक्रियामा सार्वजनिक पद र अधिकारको दुरुपयोग रोक्न तत्काल पहल कदमी लिन सचिवहरूले कडा निर्देशन दिएको छ। यसैगरी सरकारले नागरिकले प्रत्यक्ष अनुभूति गर्ने स्तरमा सदाचार कायम गर्न सेवा प्रवाहको शैली सुधार्न भनेको छ। सरकारी कार्यालय र कर्मचारीले दक्ष, व्यावसायिक र सदाचारयुक्त बनाएर जनविश्वास आर्जन गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। सार्वजनिक सेवा प्रवाहमा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र असहायलाई उच्च प्राथमिकता दिन सरकारले भनेको छ। सेवाग्राहीसँग सभ्य व्यवहार गर्ने, तटस्थ र पारदर्शिता कायम गर्ने तथा कानुनमा उल्लेखित नैतिक आचार संहिता कडाइका साथ पालना गराइने प्रमुख दायित्व कार्यालय प्रमुख हुने पनि बताइएको छ। मन्त्रालय मातहतका निकायमा हुन सक्ने मोलमलाहिजा र भ्रष्टाचार घटनामा सूक्ष्म निगरानी राख्ने सरकारले सचेत गराएको छ। कार्यालय प्रमुखले नियमित कार्य सञ्चालन चुस्त र मितिव्याप्ति अपनाउँदै कार्यालयको आकस्मिक तथा क्षणिक जाँच गर्न कडा निर्देशन दिएको छ। भ्रष्टाचार सम्बन्धी कुनै जानकारी प्राप्त हुनसाथ सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ। यदि कुनै कार्यालयमा अनियमितता भेटिएमा कार्यालय प्रमुखलाई नै मुख्य दोषी मानेर कारबाही अघि बढाइने कडा चेतावनी बालेन्द्र सरकारले दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिंहदरबार स्थित निर्माणाधीन सङ्घीय संसद भवनको बहुउद्देश्य कक्षको माहौल बिहिबार अलि भिन्न देखियो। प्रतिनिधि सभाको पहिलो बैठक सकिएर नेताहरू बाहिरिने क्रममा जारी थियो। ठिक त्यही नै बेला एउटा यस्तो दृश्य देखियो। नवनियुक्त प्रधानमन्त्री बालेन शाह बालेन र श्रम शक्ति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङ उनीहरू संसद भवनको मुख्य ढोकाबाट सँगै बाहिरिए। दुवै नेताहरू निकै हँसिलो मुद्रामा संवाद गर्दै बाहिरिएको यो दृश्यलाई राजनीतिक वृत्तमा निकै अर्थपूर्ण मानिएको छ। सदनबाट बाहिरिने क्रममा प्रधानमन्त्री बालेनले साम्पाङको काँधमा हात राख्दै केही बेर ठट्टा समेत गरेको देखिएको छ। विगतमा सामाजिक सञ्जाल मार्फत केही नीतिगत विषयमा जुवारी खेल्ने गरेका यी दुई चर्चित नेताहरू राष्ट्रिय राजनीतिक केन्द्रमा पुगेपछि पहिलोपटक यसरी सार्वजनिक रूपमा सँगै देखिएका हुन्। बालेन शाहले सम्पन्न आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्दै देशको कान्छो प्रधानमन्त्री बनेका हुन् भने साम्पाङले आफ्नै नेतृत्व श्रमशक्ति पार्टीबाट संसदमा उपस्थित जनाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभा मतदाता नियमावली संशोधन अध्यादेश प्रस्ताव पेश गरेका छन्। उनले बिहिबार बसेको प्रतिनिधि सभा बैठक मतदाता नियमावली ऐन 2073 को दफा 4 को उपदफा 2 मा संशोधन गर्न प्रस्ताव पेश गरेका हुन्। त्यस्तै उनले नेपाल विशेष सेवा ऐन संशोधनका लागि अध्यादेश पेश गरेका छन्।
यसैगरी दर्शकवृन्द, नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाले संसदमा टिओबीको नाम लिँदा गृहमन्त्री सुदन गुरुङ डराजी गरेर रिसाएका छन्। थापाले संसद रोस्टमबाट प्रतिनिधि सभाले सम्बोधन गर्ने क्रममा जेनजी आन्दोलनमा हतियारबद्ध टिओबी भूमिकाको विषय उठाउँदा मन्त्री गुरुङ छिटो छिटो सास लिँदै आक्रोशपूर्ण ढङ्गले हात उठाएको देखिएको छ। थापाले राष्ट्रपति कार्यालयमा संसद भवन, राजनीतिक नेतृत्व र घरदेखि व्यावसायिक क्षेत्र कुनै उद्देश्यका लागि जलाइएको भन्दै सांसदमा प्रश्न गरेका थिए। यो चमत्कारिक विजयले केही असाधारण प्रश्नहरू जन्माएको छ। कुन उद्देश्यले प्राप्तिका लागि सिंहदरबार, शीतल निवास, बालुवाटार, सर्वोच्च अदालत, राजनीतिक नेतृत्व र निजी निवासहरू, प्रहरी चौकी र व्यावसायिक प्रतिष्ठानहरू सुनियोजित ढङ्गबाट जलाइयो? कुन उद्देश्य प्राप्तिका लागि कसले ती अबोध विद्यार्थीहरूलाई निषेधित क्षेत्र तोड्न उक्सायो? उनले भने, कुन उद्देश्य प्राप्तिका लागि हतियारबन्द टिओबी 23-24 गते तिलस्मी रूपमा प्रकट भए? कुन उद्देश्य प्राप्तिका लागि गैरकानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तारी गरियो? यसैगरी दर्शकवृन्द, भदौ 23 र 24 गते भएको आन्दोलन क्रममा टिओबीको भूमिका अझै पनि शङ्कास्पद रहेको छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले पनि सो ग्रुपलाई कारबाहीको लागि सिफारिस गरेकोमा नेता थापा बोल्दा गृहमन्त्री गुरुङको भावनात्मक प्रतिक्रिया थप सशङ्कित अवस्था सिर्जना गर्न सक्ने देखिएको छ। रामबहादुरले टिओबीको नाम लिँदा गृहमन्त्री गुरुङ डराजी गरेर कडा रिसाएका थिएन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले अमेरिकी सहायता परियोजना एमसी खारेज गर्न माग गरेका छन्। प्रतिनिधि सभाको पहिलो बैठक सम्बोधन गर्दै उनले यस्तो माग गरेका हुन्। म यहाँ मनको कथा राख्न चाहन्न, हामी के गरिरहेका छौँ, भोलि के गर्नुपर्छ भन्ने बारे जनताका मागहरू भन्न चाहन्छु। उनले भने, देशको लस्वाधीनता र असंलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीति उद्देश्यका साथ सुरु गरिएको आसमान राष्ट्रघाती व्यापारिक सन्धि एमसी खारेज गरिनुपर्ने भनेर माग गर्दछु। हर्क साम्पाङको जोरदार माग रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले म्याद थप गर्न अदालतमा उपस्थित गराइएको छ। उनीहरूले प्रहरीले भर्चुअल माध्यमबाट अदालतमा उपस्थित गराइएको छ। दर्शकवृन्द, दुवैजनाले भर्चुअल माध्यमबाट अदालतमा उपस्थित गराइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले रातो पार्टीले बताएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासमा म्याद थपबारे बहस भइरहेको छ। दर्शकवृन्द, भदौ 23 र 24 भएको जेनजी प्रदर्शन दमन गरेको कसुरमा उनीहरूलाई प्रहरीले चैत 14मा पक्राउ गरेको थियो। के देला आदेश अब सर्वोच्च अदालतले, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व युवराज पारस शाहको मुटुमा राखिएको इम्प्लान्टेबल कार्डियोभर्टर डिफिब्रिलेटर आइसिडीको ब्याट्री फेरिएको छ। नियमित स्वास्थ्य परीक्षणका साथै पेसमेकर परिवर्तन गर्न उनलाई बिहिबार बिहान थापाथली रहेको नर्भिक अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकले आवश्यक जाँचपछि आइसिडीको ब्याट्री फेरेको उपचारमा संलग्न डाक्टर यादव भट्टराईले जानकारी दिएका छन्। उनलाई सुरुदेखि नै मुटु सम्बन्धी समस्या रहेकाले फलोअपका लागि अस्पतालमा लगिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पाथरको हिल्याङबाट आयो निकै दुःखदको खबर। दर्शकवृन्द, पाथर हिल्याङ गाउँपालिका 5 बञ्चर डाँडा स्थित गुराँसे सुबाङ सडक खण्डमा पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मृत्यु हुनेमा हिलाङ 5 सुबाङका 24 वर्ष आवास माबो रहेको जिल्ला प्रहरी कार्यालय पाथरका प्रहरी नायब उपरीक्षक अनिश कुमार कर्णले जानकारी दिनुभएको छ। बिहिबार दिउँसो 2 बजे डोप्लेबाट सुबाङतर्फ जाँदै गरेको मे 1 6 60 29 नम्बरको अपलिसो कुचो बोकेको पिकअप गाडी अनियन्त्रित भई सडकबाट करिब 60 मिटर तल खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पाथरले जनाएको छ। प्रहरी चौकी जोरपोखरीबाट प्रहरी निरीक्षक ज्ञानेन्द्र सुवेदी कमान्डो खटिएको टोलीले घाइते तिनैजनालाई उद्धार गरी जिल्ला अस्पताल पाथर पठाएको थियो। उपचार क्रममा माओको निधन भएको अस्पतालले जनाएको छ। गाडीमा सवार सोही स्थानको 24 वर्षीय सन्दीप उबरकोटी र चालक झापा बुद्ध शान्ति गाउँपालिका 6 का 25 वर्षीय कृष्णबहादुर बुराली सामान्य घाइते भएका छन्। चालक बुरालीले प्रहरीले नियन्त्रण लिएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सभामुख पदमा पार्टी उपसभापति डिपी अर्याललाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज बसेको संसदीय दलको बैठकमा सभापति रवि लामिछानेले अर्याललाई सभामुख बनाउने प्रस्ताव गरेका थिए भने बैठकले उनको नाम अनुमोदन गरेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सिंहदरबारमा बसेको संसदीय दलको बैठकले उक्त निर्णय गरेको हो। सभामुख निर्वाचन चैत 22 गते हुनेछ।